नेवारी समाजमा तपाईँलाई स्वागत छ। फर the first time हामी अहिले भक्तपुरमा गाईजात्राको दिन आएका छौँ। हेर्दाखेरि माहौल त एकदमै बवाल छ यार।
सबैलाई भक्तपुरमा स्वागत छ है। भक्तपुरको गाईजात्रा अरूको भन्दा धेरै पृथक हुन्छ। यहाँ चाहिँ अब लट्ठी जुधा र घिन्ताङ्ग्सी खेल्ने भएकोले यो अरूको भन्दा चाहिँ एकदम नै राम्रो दामी हुन्छ ल।
So hello everyone, welcome back to my channel. आप सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सो हिजोको जनै पूर्णिमा पछिको आज अर्को दिन रहेको छ। अब ठ्याक्कै जनै पूर्णिमाको भोलिपल्ट हाम्रो यता गाईजात्रा हुन आँटिरहेको छ। त्यही भएर अब फर्स्ट टाइम हाम्रो लागि यो कुराहरू हुँदैछ। अहिलेसम्म गाईजात्रामा एउटा ठुलो भइकन यो गाईजात्रा यसरी हुन्छ है भन्ने कुराहरू थाहा नभएको अवस्था छ। यही कुरा थाहा हुनको लागि आज हामी अलिकति स्पेसल ठाउँमै, किनभने भक्तपुर एरियातिर चाहिँ अलिकति यो गाईजात्राहरू बबालै मनाइन्छ अरे भन्ने कुराहरू सुनिएको थियो। यही खुसियालीमा अब हामी चार पाँचजना ग्रुप जाँदैछौँ आज भक्तपुरतिर। यसो भ्रमण पनि हुन्छ। मामा आज हामीसँग जोडिनु भएको छ, हाम्रो प्यारो मामा पनि आज हामीसँगै जाने रे। आज केटाहरूसँग जाउँ त कस्तो हुँदो रहेछ त आज जात्रातिर भन्ने कुराहरू भयो। त्यही हो, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नभुल्नु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट जे जे गर्न मिल्छ सबै गरिदिनु होला, माया देखाइदिइराख्नु होला। हामी हाम्रो ग्याङहरू मामा अनि दुईजना केटाहरू छन्।
एक दुई शब्द बोलिदेऊ, मायाका कुरा गर्न कति गाह्रो भएको तिमीलाई केही छैन ल, एकछिन मुटु खोलिदेऊ, मायाकै कुरा गरी मकाइदेऊला नक्कली मोरी तिमी त। एक दुई शब्द बोलिदेऊ, मायाका कुरा गर्न कति गाह्रो भएको तिमीलाई केही छैन ल, एकछिन मुटु खोलिदेऊ, मायाकै कुरा गरी मकाइदेऊला नक्कली मोरी तिमी त। धनी बाउको छोरी परेछौ, आफू भने छोरो ठिकठाकेको छैन होला धेरै, तर मात्रै तिमी भनिदेऊ।
भर्खरै गाडीबाट झऱ्यो अनि अब यो सूर्य विनायक त आउन त आइयो, अब यहाँबाट चाहिँ कहाँ जाने भन्ने कुरा हो हामीलाई है। गर्दा नि भक्तपुर त आइयो, भक्तपुरको कहाँ हुन्छ जात्रा? खोइ म हामीलाई पनि यो अनि कमेन्ट गरेर भरे भिडियो अपलोड भएपछि मात्र हाल्छन्।
कमेन्ट गर्नुहोस् त गाइस रे क्या।
अनि ल मान्छे सोध्नु यार, यो त हुँदैन यार। ए जाउँ न ऊ मन्दिरतिर जाउँ न, ऊ गइरहनु त, उतै उतै जाउँ न, मेन मन्दिरतिर उता जाने, ऊ त रहेछ त
यो चाहिँ हो यतै हो जाने पाँचथली मन्दिरतिर चाहिँ हुन्छ नि।
ऊ जाउँ जाउँ आउनु न त्यो हराइन्छ डराउन थाल्यो क्या म आफ्नै त हो नि यो त।
ठाउँ कहाँ जाने ठाउँ भनेपछि निकालिहाल्छ नि।
यसो अनुसन्धानपछि बल्ल बल्ल थाहा भयो कि हामी हराएर रहेछ साथीहरू। अब त्यस लोकेसनमा आएर छौँ, उही ठ्याक्क मान्छेहरूको भिडभाड सुरु भइसक्यो। अब भनेको हामीलाई ठ्याक्कै जात्रा भर्खर सुरु हुन आँटेको रहेछ, कहाँ हामी त अघि नै सुरु भइसक्यो, अब सकिन आँटिसक्यो भनेको त खोइ त भर्खर भर्खर सुरु हुन आँटेको रहेछ। धेरै पछि यस्तो माहौलमा आएर होला है, कस्तो त्यो मनै भेटा भेटा हुन थाल्छ साथीहरू। यो भिडै भिड भिडम भाड भन्छ नि यसलाई। हेर्नु यहाँ मान्छेहरू त आम्मामामामामा गाह्रो पर्छ त यो त। ओहो आवाज सुन्न पाइयो साथीहरू। अब स्टार्ट हुन्छ। अब कता हो खोइ त? ए फाइनली आयो यार। ओए यत्तिकै नेपाल यस्तो बवाल छ यार। ओए जोस त बवाल छ त। थोरै ट्रेलर मात्र हेऱ्यौँ, अब भित्र फिल्म अझै धेरै बाँकी छ साथीहरू। एकदमै फरस धेरै नयाँ कुराहरू हुँदैछ, यो नयाँ कुरा माहौल नयाँ देख्दैछौँ है। केही पनि थाहा छैन यो बारेमा हामीलाई। अब यो के हो यस मान्छेको भिडभाड एकदम रमाइलो हो यो त। अहिले त हामी मेन मन्दिरको साइडमा आएको छौँ है। अघि त्यहाँनिर अहिले बल्ल बल्ल आइपुग्यो यहाँनिर। हेर्नु न मेन मन्दिर यता भइहाल्यो। ओहो माहौल त। So for the first time हामी अहिले यता भक्तपुरमा गाईजात्राको दिन आएका छौँ। ओभरअल हेर्दाखेरि माहौल त एकदमै बवाल छ यार। तर हेर्नु न एक राउन्ड एक लुक्स जाओस् त यो।
अलिकति यो बारेमा थाहा नहुनेलाई त के हुन्छ भने गाईजात्रामा गाईहरू हुन्छन्, अलिक त्यस्तो त्यस्तो लाग्ने नि त, तर यतातिर त गाई नै क्या हुन्छ नि, त्यो मान्छे मान्छेले यसो यो त्यो के फोटोसोटो टाँसेर फोटोहरू राखेर घुमाउनु रहेछ नि। अब यो बारेमा त अलिकति अननोन, हामी केही पनि थाहा छैन यार। त्यहाँनिर अलिकति बस्न धेरै नै गाह्रो अप्ठ्यारो भएर अहिले हामी अर्को लोकेसनमा आएको छौँ। अब यो सबै नयाँ हो क्या पुरै, ओ कति पुरानो होला यार यो त यार। हेर त जहाँ पनि मान्छे देखेर कस्तो डरै आति नै लाग्ने, आतेसै हुन थाल्छ साथीहरू। अब हामीलाई अब के गर्ने यहाँनिर? मामा गाई हेर्नु जानु भयो हो नि त, एउटा मूर्ति टाइपको मात्र छ। अनि
देख्नुभयो मामा? गाई मूर्ति टाइपको त्यही त हो नि गाईजात्रा भनेर सक्यो।
साथीहरू ए तर्सिनु भयो क्या हो, त्यहाँभित्र हुँदा हुँदै हामी एकैचोटि बाहिर आयो भनेर है। किनभने अब मामा घरतिर जानिहाल्नुपर्छ, 2-3 बजिसक्यो, अनि उताको गाडी पाउन गाह्रो पर्न सक्छ। ओहो साथीहरू गाह्रो पर्न सक्छ, त्यही भएर मामालाई पहिला यहाँ गाडी छोड्यो, पहिला खाजा खाउँ, मामा पनि भोक लागिरहेको छ अरे, यसो मिलाएर खाजा खानुपर्ने हुन्छ। त्यसपछि हामी फेरि पनि एकछिन अलिक पुगेको छैन, अझै मजा भएको छैन क्या, फेरि जानुपर्छ साथीहरू। हेर्नु ल भिडियो। ल साथीहरू हाम्रो खाजा आइसकेको छ, अब चखाचख पारेर सिद्धाउँ यसलाई, अनि फेरि उतैको यात्रा जाउँ ल। सो फेरि पनि तपाईँहरूलाई स्वागत छ। अब पार्ट 2 त अलिक भन्न मिल्दैन, खाजा खायो अलिक भोक लागेको टाइपको भयो, मामा पनि फेरि घर जानुभयो क्या, त्यही भएर मामा घर यता बनेपा साइडतिर छ। अनि मामालाई बिदाई कार्यक्रम गरेर अब हामी फेरि पनि एक राउन्ड हानौँ, त्यसपछि घरतिर पनि जानुपर्छ। बेलुका बेलुका हुन थालेपछि एकचोटि त घुमौँ भन्ने मनमा लागेको छ साथीहरू। आज हामीसँग जोडिनु भएको छ एकदमै स्पेसल पर्सन, किनभने हामी काम गर्ने क्रममा अब जस अनएक्सपेक्टेड भेटेको थियौँ। अब सानोतिनो कुराहरूमै अलि साथीहरूको आफन्त के भरे उसको के भरे तिमी सोल्टिना होइन? सोल्टिना? ए के अरे? ए साथी मात्र हो। अब भेटेका थियौँ एकजना स्पेसल पर्सनलाई, आज फेरि अनएक्सपेक्टेडली उसलाई पनि थाहा थिएन हामी आउँछौँ भन्दा, हामीलाई पनि थाहा थिएन ऊ आउँथ्यो भनेर बाटोमा भेट भयो। सो welcome छ तपाईँलाई। सन्चै हुनुहुन्छ? एकदमै हो। भनेपछि भ्लग हेर्दै हुनुहुन्छ मेरो, हेर्दै गर्नु, चेकआउट गर्दै गर्नु है। केही भन्नु छ त अनि हाम्रो यो अनएक्सपेक्टेड भेटलाई? अरू केही भन्न मन लाग्छ?
क्यामेरा अगाडि आएको छैन।
नाइस। ल सुरु भइसक्यो साथीहरू, स्टार्टिङ। सो हामी अब ए फोटो हान्नु भने तैँले? अब हामी के अरे दरबार साइडतिर जाँदैछौँ रे। मलाई पनि राम्रो थाहा छैन, अब यो नयाँ ठाउँ नयाँ मान्छे सबै नयाँ माहौल छ, जस उसले घुमाउनु लगिरहेको छ आज हामीलाई। अब सो यस अहिले हामी दरबार स्क्वायरभित्र छौँ। अलिकति मेरो स्वर सुनिरहेको छैन होला तपाईँहरूले है। ओहो के हो रे यो? नाइस। हाम्रो लागि त फर्स्ट टाइम हुँदैछ यो कुराहरू। अब हामीलाई त फर्स्ट टाइम भएर पनि होला अलिकति रमाइलो नै लागिरहेछ। तपाईँहरूलाई त कस्तो लागिरह होला भ्लग हेरेर है, मजाले कमेन्ट गर्नु होला।
जात्रा फर्स्ट टाइम कि?
जात्रा हो फर्स्ट टाइम। बिचरा हाम्रो सुजी। जस हामी एक टाइम कामकै सिलसिलामा क्या जिल्ला नयाँ नयाँ ठाउँमा गएको अरे, अनि ऊ त्यही गाउँको रहेछ जुन हामीलाई लोकेसन दिएको थियो, अनि उसले हामीलाई गाइड गरेर टाइपको हेल्प गरेको थियो धेरै नै। Thank you ल। ओहो यो सिम्प्लिसिटीले त मार्छ त अनि। सो आज अलिकति भेट्ने छुट्ने क्रमहरू एकदमै बढिरहेछ। अब फेरि आज पनि हाम्रो रेस्पेक्टेड सर भेटिएको छ, मेरो अकाउन्ट टिचर। Hello sir.
Hello.
तपाईँलाई
सबैलाई भक्तपुरमा स्वागत छ है। भक्तपुरको गाईजात्रा अरूको भन्दा धेरै पृथक हुन्छ। यहाँ चाहिँ अब लट्ठी जुझाएर घिन्ताङ्सी खेल्ने भएकोले यो अरूको भन्दा चाहिँ एकदम नै राम्रो दामी हुन्छ। ल सबैलाई स्वागत छ।
हेलो भन नि तिमी।
हेलो। हेलो।
ल म्याम पनि हेलो। ओहो हाम्रै गाउँको केटाहरू पनि भेट भइसकेको छ यहाँनिर। हेलो के छ? दुईजना मात्र हो? खोइ ओहो के छ? ओहो ग्याङै आएछ नि यार। के छ भाइ? ग्याङै आयो? केटाहरू त मान्छे पनि नआएको देखिन्छ त। कराउनु खोइ त अनि। घुम्दा घुम्दै अब यसो हाम्रो नयाँ लाग्यो रे। खै हाम्रो अब चरपटे खान आँटेको छौँ, फेरि चरपटे नि कहाँ खान आँट्यो भने त्यो भाइरल हुनुहुन्छ अरे अस्ति पहिला पहिला, अहिले थाहा छैन कस्तो हुनुहुन्छ भनेर। जे होस् त्यो च्वासै के भन्ने टाइपको के छ, के हो डाइलग भन त, के हो अरे?
च्वासै।
च्वासै हो। जे होस् हो, त्यहीँ चरपटे खाइदिउँ नि त भनेको यतै भक्तपुर साइडमा छ है। पहिला पहिला हामी एकचोटि आएको थियौँ, त्यसपछि आएको छैन, सेकेन्ड ट्राई हाम्रो। सो चरपटे आइसकेको छ हाम्रो। अब यो बस्ने ठाउँै नपाएर अलिकति के भन्छ यो हाइटमा बसिरहेका छौँ हामी साथीहरू। अनि रेडी हुनुहुन्छ चरपटे खानलाई?
एकदम।
ओहो, अब हामी लास्ट लास्टमा छौँ। अब रमाइलो हेरिहाल्यो यस्तै लाइक त्यो के के अब अहिले सरले भन्नुभएको थियो, मैले बिर्सिहालेँ समथिङ, यो के के घुमाउनु हुँदो रहेछ यहीँ एक राउन्ड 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 टाइपकोमा है। अब ओभरअल हेर्दाखेरि नाइस, ठिक छ। अब संस्कृतिहरू सबैजनाले जोगाउनुपर्छ। अब युथले पनि हामीले पनि सिकिन्छ नि त यो कुराहरू, ए हुँदो रहेछ है भनौँ नेवारी कल्चरमा नि छ है भन्ने कुराहरू हुन्छ हामीलाई पनि। मलाई त ओभरै सिक्ने, म त जहाँ कहाँ गयो भने क्या म के सिक्न सक्छु भन्ने कुराहरू हुन्छ। र मैले बेलुका गएर अब के सिकेँ भनौँ न, अब ओभरअल्ली भन्दाखेरि नाइस नाइस छ एकदम भक्तपुर। अब आज तपाईँहरू नआउनु पाए पनि मैले तपाईँलाई घुमाइसकेको छु, कस्तो लाग्यो तपाईँलाई? अब बाँकी छ, अब हामी यहाँ ठ्याक्कै भ्लगर रे हजुर, यही अब यहाँ हामी फेरि दरबार स्क्वायर आयौँ। अब यहाँबाट हामी पाँच तले मन्दिर जान्छौँ, त्यसपछि फेरि छुट्टिन्छौँ। हामी यो पाँच तले मन्दिरको टपमा छौँ अहिले। ओहो, यो मान्छेहरूको भिड देख्दा त कसमै आत्तै चाहिँ डरै लाग्ने क्या। कस्तो राम्रो देखिने क्या यो कल्चरल ड्रेसमा सबैजना नाच्ने है, बच्चाहरू पनि यस्तो जोस इनर्जी, लेडिजहरू पनि कस्तो बवाल देखिने क्या। नाइस, यो कल्चरहरू एकदमै हामीले सबैले जोगाउनुपर्छ साथीहरू। तपाईँहरूको गाउँतिर पनि केही हुँदैछ भने मलाई फोन गर्नु होला, म आइहाल्छु भिडियो बनाउन होइन। हेर्ने हाइटमा, ओहो एकदमै बवाल यार। तर सबै समुदायले यसरी नै आफ्नो संस्कृति जोगाउने हो भने है बवालै हुन्थ्यो त है। अब आउने पिँढीहरूले पनि एकदमै नयाँ बाटो नयाँ सबै कुराहरू सिक्न पाउँछन्, एकदम खुसी लाग्यो यार। अब हामी चाहिँ फर्किँदैछौँ on the way to back to the home, to the Nepal of the my home. जाँदैछ, फर्किँदैछौँ। हेर्न माहौल, यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। 5-6 बजिसक्यो है, त्यही पनि मान्छेहरू अझै आउने क्रम बढिरहेको छ क्या। मान्छे चाहिँ अघि हामी आइपुग्दाखेरि अलिक ठिकै थियो, अहिले झन् बढी झन् बढी झन् बढी, आम्मा मान्छे मान्छेको सहर। ए ह्याप्पी बर्थडे ल न भइसक्यो साथीहरू। अब हामी आइसक्रिम खाँदै अब उसलाई पनि बिदा गर्ने बेला हुन आँटिसक्यो आज। अनि के नाम के अरे तिम्रो? स्मिका, ए के अरे स्मिका, रियल नाम स्मिका भने होइन। अब कस्तो लाग्यो त आजको हामीसँगको घुमाइ? कस्तो लाग्यो भने क्या?
एकदम
रमाइलो लाग्यो। ल मलाई पनि एकदम खुसी लाग्यो। अब अननोनली चिनेको मान्छे पनि यसरी चिन्नु हुँदो रहेछ हामीलाई बाटोतिर, अब खुसी लाग्यो। नाइस एउटा राम्रोसँग जानु होला।
बाई।
Thank you, हामीलाई भक्तपुर घुमाइदिनु भयो है, खुसी लाग्यो भेटेर पनि। Welcome हो, क्यामेरा सोझो हो। ल राम्रोसँग बस्नु होला है त।
बाई।
ओहो सो साथीहरू अब घरतिर लाग्नु परिहाल्यो, राति राति पनि भइसक्यो, गाडी कुरिरहेका छौँ। So thank you so much for watching the video till the end. कस्तो लाग्यो त आजको भ्लग? मजाले let me in the comment. अब आजको हामीलाई त ओभरअल नयाँ एक्सपिरियन्स भयो यो कुराहरू, सो रमाइलो भयो। अब नेक्स्ट भ्लगमा भेटौँला, त्यहाँसम्मको लागि बाई बाई, टाटा र जय नेपाल।